ऊ भैँसा।
यता मेरो छोरीले झाडु लाउँदैछिन् बिहान बिहान। Hello everyone, welcome to Sisters Vlog. हजुरहरूलाई स्वागत छ सिस्टर्स भ्लगमा। अनि हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको दिन चाहिँ सुरुवात भइसक्यो। आजको दिन चाहिँ बिहान बिहानबाट मर्निङ, खै मर्निङ हेलो भनिदिउ।
हेलो एभ्रिवान, मम्मीको यहाँ कुन्डा छ नि, मम्मीको नि यहाँ कुन्डा छ नि, यहाँ पेपर राखेको अनि।
यहाँ चाहिँ मेरो हिजो पिम्पल्स हो कि अब ठुलो पिम्पल्स आएको थियो, अनि निचोरिदिएको बिहान बिहान। अनि यहाँ टिस्यु राखेर यहाँ खुब ब्लिडिङ आइरहेको थियो, अनि त्यही भएर मैले यहाँ टिस्यु राखिदिएको छु। त्यही भनिछिन हो। यता चाहिँ मेरो छोरी झाडु लाउँदैछिन्। Hello.
Hello, welcome to Sister Vlogs. म चाहिँ झाडु लाउँदैछु।
यता आजको मौसम चाहिँ यस्तो छ, घाम छैन, डुम्म छ बादलहरू। वेदर चाहिँ चिसो चिसो मजाको छ आजको वेदर चाहिँ। आज चाहिँ स्याटरडे हो। अब आज स्याटरडे स्पेसल के छ होला भन्दाखेरि मेरो छोरीहरूलाई आज मैले यता यो चाहिँ आलु मेस्ड गरेको, अनि यता चाहिँ रोटी। यो हेरेर नै थाहा पाउनुभयो होला मैले के बनाउँदैछु भनेर। म चाहिँ यहाँ भोइस अफ नेपाल हेर्दै गर्छु। ल, मेरो छोरीलाई अब चाहिँ मैले रोटी बनाइदिन्छु। अब चाहिँ यहाँ रेडी हुँदैछ।
रोटी होइन यो।
अब यहाँ म रेडी गर्छु परौठा।
के छ बिर्सेन। परौठा।
अनि यता चाहिँ मैले दाल भिजाएर राखेको छु। यता चाहिँ बोडी काटेको छु। अनि घिरौँला छ, घिरौँला पनि मिक्स गरेर तरकारी पनि बनाउँछु अहिले पछि। अहिले चाहिँ म यहाँ रेडी गर्छु मेरो छोरीहरूको लागि। ल, के खाने हो नि छोरो? यहाँ पहिला मम्मीलाई यहाँ गर्न देऊ न।
किचनमा आफ्नो सासै गइरहेछ, अरू कसरी गरौँ होला?
के?
किचनमा झाडु लगाएको आफ्नो सास यहाँ फुलेछ।
आनन्दले सुस्तरी सुस्तरी लगाऊ न।
अहिले मलाई त हतार छ हुन्छ।
के छ?
हतार हुन्छ।
के को हतार हुन्छ? जो, जो, ल।
Oh my God! डरे म। नगर्ने।
अब चाहिँ म रेडी गर्छु। परौठा बनाउनु लागेको, आलु परौठा। हेर्दै जानु कसरी बनाउँछु। म चाहिँ यति बेल्छु अनि मजाले यो मसला, आलुको मसला यसरी राखिदिन्छु। अनि यसलाई मजाले गोलो गराइदिन्छु, मोमो बनाए जस्तै डल्लो। अनि हल्का यसलाई प्रेस गर्ने। कहाँ जान्छु हो मोबाइल? अब यसलाई चाहिँ मजाले आँटा लगाइदिने अनि हल्का हातले मजाले यसलाई बेलिदिने। हल्का हातले, एकदम हल्का, नत्र सबै यो बाहिर निस्किन्छ। हल्का हातले बेल्ने, घुमाई घुमाई, जताततै चारैतिर मसला जाओस् भनेर यसरी। यता चाहिँ सानो स्मल परौठा, यो चाहिँ छोरीको लागि। ठ्याक्कै कस्तो हुन्छ। यो चाहिँ छोरीको लागि स्मल परौठा भइसक्यो। अब यतातिर पनि अर्को मैले बेलिसकेको छु। कस्तो मजा, जताततै आलु मजाले फैलेछ। यस्तो भयो भने हेर्नु न, कतै फुटेको छ, हल्का यता यता अलिअलि न। अब चाहिँ म यसरी नै परौठा बनाउँछु। यो चाहिँ बुनुलाई कटिङ गरेर दिन्छु। यहाँ चाहिँ मेरो ठुलो छोरीलाई बनाइदिँदैछु। एकैचोटि बनाइदिनँ कि तातो तातो खानुपर्छ। यिनीहरू खाँदा खाँदा फेरि अर्को पनि बनाइदिन्छु। एकैचोटि बनायो भने चिसो भइहाल्छ, मिठो हुँदैन चिसो भयो भने। Wow, looking so yummy. तातो छ, एकछिन रुक। अब चाहिँ मेरो छोरीहरूले परौठा खाँदै यता।
तातो होइन। मम्मी, मलाई
यो भूत फेरि भूत नै भयो के। बाल्नु यता मिलाउ न छोरो, कपालमा बान्ने नबान्ने अरे।
कस्तो मिठो।
मिठो भन्छ। आज मेरो छोरीहरूलाई मिठो मिठो परौठा बनाइदिएको, आलुको परौठा। ल खानुस्, म फेरि बनाइदिन्छु। ओके, अझ खाने कि नै खाने हो? बुनुले अझ खाने कि नखाने हो? यस्तो खाने। हस्, उसलाई सानो सानो बनाइदिएको, उसलाई ठुलो बनाइदिएको, अब उसलाई ठुलो त्यस्तै खाने अरे। ल फेरि हाम्रो छोरीको सेकेन्ड रोटी। ए, यता चाहिँ फिनिस गर्नु भइसकेछ। अझ खाने रोटी? ल हेर्नु त बा। ल केही भएन, म फेरि दिन्छु नि त। ओके, रोटी चाहियो अझै? ल हस्। अब चाहिँ यता पाक्दैछ अर्को रोटी। यो चाहिँ फेरि बुनुलाई। हेर मलाई समाउ, छुटोस् हाम्रो। ओके, अब यो चाहिँ मेरो सानी बुनीलाई। यता बुनुको पनि रेडी छ। यहाँ यता सस पुगेन भने सस लिन आउनुको। ल, 1, 2, 3, 4.
3, 4.
Happy? Yes. ल्याउ ल्याउ ल्याउ, प्लेटले मम्मीले लैदिन्छ। अब खाना ए अब यति खाजा खाएपछि मजाले बसेर एकछिन पढ्ने, अनि मम्मीले पनि खान्छु। खाएर भ्याएपछि के गर्ने? के गर्ने? बाथिङ बाथिङ, भुसु भुसु गर्ने, नुहाउने। नुहाउने कि ननुहाउने? नुहाउने कि ननुहाउने? नुहाउने कि ननुहाउने? अस्ति नै नुहाएको है। ल अब फेरि अब यो खाएपछि नुहाउने। ओके, ल अब छोरीको डिपार्ट सक्यो। अब चाहिँ यहाँ मेरो छोरीहरूले दुई दुईवटा खानुभयो, उनीहरूलाई पुग्यो। अब मलाई यो दुईवटा, यो त बनाउन त म एउटै बनाउँछु, तर म यो दुईवटा बनाइदिन्छु, दुईवटा रोटी गराइदिन्छु अनि म खान्छु। हजुरहरूलाई पनि खान मन छ भने आउनुहोला, यसरी नै म परोठा बनाएर खुवाउँछु। ओके, हेर्नु साथीहरू, मेरो पनि परोठा रेडी भइसकेछ। अब पनि म परोठा खान्छु, हजुरहरू पनि खानुभयो होला। यता बाहिर पानी परिरहेको छ, अघि पानी पर्दा जस्तो मौसम भनेको पानी परिसक्यो। उता मेरो छोरीहरू दुइटै छोरीले खाना खाइसक्नुभयो, ए के अरे खाना अरे रोटी खाइसक्नुभयो, परोठा। अब चाहिँ म पनि खान्छु। फर्स्ट बाइट हजुरहरूले खानुहोस्। धेरै धेरै पछि बनाएको परोठा, केही राखेको छैन, सादा अदुवा आलु अनि धनियाँ पात अनि मसला, त्यही हो। ल चाटो चाटो चाटो। कस्तो छ?
मिठो।
ल मम्मी खान्छु हस्। ल हजुरहरू पनि खानुहोला यस्तै मिठो मिठो परोठा बनाएर। Yummy yummy.
मिठो भयो। हजुर पनि खानुहुन्छ?
खै त हेर, ए मेरो छोरी भुसु भुसु गरेर भ्याउनु भइसक्यो, कपडा पनि लाएर रेडी हुनुभयो, हो कि होइन? वा कति ब्युटिफुल हुनुभयो अब बल्ल नुहाएर, हो कि होइन? अब यसमा क्रिम लाउनु पर्छ के गर्ने? अब एकछिन यहीँ बस, अब म दिजूलाई पनि नुहाइदिन्छु। ओके, हस्। ओके। दुई अब यहाँ हेर्नु, यो कपडा यो लगाएको वान पिस, यो अब उसलाई यस्तै लाउने अरे, ए यो लाएर भएन अरे, यसको आमाले जे लायो त्यही लाउनु पर्यो अरे। नुहाइधुवाइ पनि भइसक्यो आमा छोरीहरूको, दुइटै छोरीहरूलाई नुहाइदिएँ अनि म आफू पनि नुहाएँ। अब यो मोइस्चराइजर लाउनु लगाएको। अब यो ड्रेस लगाएको, अब उसलाई पनि यस्तो लाउन मन उसलाई पनि यस्तै लाउनु पर्यो अरे। मेरो कान्छी छोरी चाहिँ एकदमै के भन्ने हो, दिजूले जे लायो, मम्मीले जे खायो लायो, उसलाई त्यही चाहियो। फकाएर भनेर नहुने, के गर्नु गाइज, यस्तै छ। छोरीहरूलाई नुहाइदिँदा आफू नुहाउँदा त म बहुत थाकिसकेँ, यस्तो दुखिसकेछ हात। अब के गर्नु, त्यस्तो मिच्दिन पर्यो। हप्ताको एकचोटि हो बल्ल बल्ल नुहाइदिने, अनि मिची मिची 3-4 फेरसम्म मिची मिची नुहाइदिन पर्यो। अनि त्यसले गर्दा दुईजना नुहाउँदाखेरि मेरो हालत खराब, आफूलाई नुहाइदिँदा त झन् थाकिसकेँ। अब फेरि रेडी भएर फेरि के गर्नु छ, खाना पकाउनु छ। हाय, अब म चाहिँ सनस्क्रिन लगाउँछु, डट एन्ड कीको वाटरमेलनको। ठिकै छ, मलाई त खासै राम्रो चाहिँ लागेन यसको। ब्लेन्ड हुन नि एकछिन टाइम लाग्ने रहेछ। लाइट वेट त छ तर ब्लेन्ड हुन कति टाइम लागेको के। यत्तिको चाहिँ लाउनु पर्छ है सनस्क्रिन। अब मजाले ब्लेन्ड गर्छु, ब्लेन्ड गरेपछि आउँछु। हेर्नु न, त्यस्तो वाइट कास्ट त छोड्दिनँ, तर ब्लेन्ड गर्न टाइम लाग्ने रहेछ कि यो फेरि सेतै हेर्नु, अहिलेसम्म सेतै छ नि। मैले अरू युज गरेको सनब्लक भन्दा यो त खासै ब्लेन्ड गर्न टाइम लाग्ने त्यही हो, नत्र खासै त्यस्तो नराम्रो पनि छन त छैन, तर मलाई चाहिँ मेरो फेसको लागि चाहिँ अलिकति नराम्रो लाग्यो, मलाई चाहिँ खासै मन परेन। तर के गर्नु, मन परेन भन्दैमा फाल्नु भएन हो कि होइन? पैसा परेको चिज लाउनै पर्यो, फेसमा बिगार्नु भएन। अब यिनको नाटक पनि भयो, यहाँ कपडा खोलेर बल्ल खुसी भएँ। यता आऊ, ए मम्मीको जस्तै, मम्मीको जस्तै लाउनु भइसक्यो। ल यहाँ अब हेयर मिलाउने, त्यो लाउने, मुखमा फेसमा क्रिम लगाउने। ओके,
अनि कहाँ जाने?
कस्तो कहाँ जाने? पढ्न जाने अब, भोलि एक्जाम। ओ उता पनि नुहाइधुवाइ गरेर क्रिमहरू लगायो?
तेल मात्र लगाएँ।
क्रिमहरू लगाऊ अनि बसेर पढ, अनि मम्मी खाना पकाउँछ। ओके?
मम्मी मलाई भोक लाग्छ।
भोक लाग्छ? अब माम पकाउने खाने हस्?
केसँग?
तरकारी माम खाने हस्? तर पनि।
तरकारी चाहिँ तरकारी।
ओके? हँ? तरकारी घिरौला र बोडीको मिक्स तरकारी।
भोक लाग्छ नि तरकारी। अनि त अनि
ल अब चाहिँ मेरो छोरीहरू रेडी हुनु भइसक्यो नुहाइधुवाइ गरेर, म पनि नुहाइधुवाइ गरेर रेडी सकेँ। अब यो कपाल सुकाउँछु। अनि मेरो छोरीहरू पढ्नुहुन्छ, यता पढ्नुहुन्छ, यतातिर तिमी पनि कपी निकालेर बसेर पढ इङ्ग्लिसको। ओके?
ओके।
ल पढ्नुहुन्छ, म चाहिँ खाना पकाउँछु। खाना पकाउनु छ, नास्ता अघि टन्न खाइयो, त्यही भएर भोक लागेको छैन। अब चाहिँ खाना बनाउँछु। दाल पाकिसक्यो, यता दाल रेडी भइसकेछ। अनि यहाँ यता बोडी घिरौला काटकुट गरेर रेडी गरेको छु। अब चाहिँ म पकाउँछु। Okay, bye bye.
यो
अब बुनुले टमाटर पनि खानुहुन्छ होइन? टमाटर खायो भने के हुन्छ?
मुख ठुलो हुन्छ।
मुख ए गाला रातो हुन्छ। यता हेर्नु।
आमा देखाउनु मलाई।
किन, के भयो? यहाँ पढ्न परेर यहाँ।
होइन, के हो?
अनि के त? ए, मम्मीलाई हान्छन्। हँ? फेरि हाँस, फेरि नहाँस नि, फेरि हाँस्ने होइन। यहाँ रिसाइरह, हाँस्ने हुँदै हुन्न फेरि। नहाँस है। ए, मुसु मुसु पनि नगर फेरि। हेर्दै हेर्दै हाँस्यो हाँस्यो।
हाँस्यो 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 हाँस्यो।
परौठा पनि आज आलु परौठा पनि खायो। ए, माम पनि यति एक थुप्रो बनाइदिनु, एक थुप्रो खाँदैछिन्। यता अर्कोले पनि खाँदै हुनुहुन्छ। धेरै नाटक नपारिकन खानुहोस् न त, दिदीलाई जिस्काउने हो। ल, मेरो छोरीहरूको खानपिन हुँदैछ। यता मैले कपडा पनि धोएर सुकाइसकेछु। अघि पानी परेको थियो, अहिले चाहिँ हल्का भए पनि घाम लागेछ। त्यस्तो चर्को घाम त लागेको छैन, अलिअलि। कपडा सुकाएको छु, कपडा सुकोस् अनि बल्ल पानी परे पनि नपरे पनि नो चिन्ता। यो कपडा नसुक्दासम्म पानी पर्नु भएन, नत्र भोलि मेरो छोरीहरूले ड्रेस लाएर कसरी जाने। काँक्रा खाएँ, थोरै काँक्रा खाएँ। अब एकछिनमा खान्छु भात चाहिँ, भोक लागेको छैन। ढिलो ढिलो खाजा खाइयो अनि थोरै काँक्रा पनि खाएँ।
ल, ल, के भन्नु? Scissor, paper, rock. को विनर? म।
हँ?
म।
तिमी।
जाऊ भाग।
छोरी यहाँ जेली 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 भन्दै थियो। ए, जेली ल्याइदिएको, यहाँ गेम खेल्न थालेछ।
Scissor, paper.
अरू गर न, अरू। अरू पनि गर के?
यस्तो गर्थ्यो। Scissor, paper, rock.
ल। ओरेन्ज छैन, ओरेन्ज।
Scissor, paper, rock. आमा, यो जसले भ्याउँछ त्यसलाई है, म जित्यो भने म बुनुलाई झापड हान्छु, बुनु जित्यो भने म बुनुले मलाई झापड हान्छु। Scissor, paper, rock. Scissor, paper, rock.
Scissor गराइदिनु। यहाँ त बिचरालाई दुगुराको दुगुरा।
बुनु, यसो पनि गर, यसो पनि गर है। Scissor, paper, rock. Scissor, paper, Rock.
मुर्की गराऊ।
Scissor, paper, rock.
कहाँ गेम खेलेर यो सबै मिलाऊ है। हेर त यो फोहोर लाग्यो अरे, अहिलेसम्म सुतिराख्नु भएको थियो। रात परिसकेछ है, अँध्यारो भइसक्यो। उसलाई चाहिँ भात खाने भनेको नाइ, म टोस्ट खान्छु, दुध र टोस्ट भनेर यहाँ दुध खाँदै हुनुहुन्छ। दुध र टोस्ट।
यो के हो?
टोस्ट। अब ए बुनु यसले चाहिँ के खाने अब? खाजा खाइन् यिनले त अघि नै।
अनि के भन्छ, भुजिया, दालमोट, अनि तरकारी खाएँ थोरै।
सरसफाइ पनि भयो, सरसफाइ भयो। अब मजाले एकछिन पढ हस्।
अब मैले अघि मैले
बाल बालेर कपाल बान, अनि त्यसपछि एकछिन बसेर मजाले पढ। अनि म यहाँ भात खाना रेडी गरिदिन्छु, ओके? ल, यहाँ चाहिँ मेरो छोरीले खाँदै हुनुहुन्छ। मेरो फेरि पनि आज पनि टाउको दुखेछ। ओ, कस्तो टाउको दुखेछ, कुरै नगर्नु। यस्तै छ चालामाला। ओ, बोर लाग्छ, पानी परेको परी छ, दिनभरि पानी पर्यो, अरू केही काम भएन।
यता चाहिँ अब सरसफाइ गर्नु छ। के गर्नु, जिन्दगी झन्डवा फिर भी घमण्डवा। यता खानाहरू गर्दैछु यता। अब यसलाई पनि धुनमा, यहाँ धुनमा राखिदिन छ। भाँडा माझ्छु, सरसफाइ गर्छु, अनि खाना पनि रेडी गर्छु। अहिले भर्खरै खानु भर्खरै, धेरै भएन, 1 घन्टा त भयो। यता मेरो छोरीहरू ब्रस गर्दै हुनुहुन्छ। यता फेरि के हो त बसेर? यता मेरो छोरीले ब्रस गर्दै हुनुहुन्छ। खै, ब्रस गरेर भ्याउनु भयो? खै, राम्रोसँग ब्रस गर्नु भएन क्या? खै, यहीँ गर्नुहोस्। अब मैले छोरीको ब्रस गरिदिन्छु यसरी। ल, मेरो छोरीहरूको ब्रस पनि सकिसक्यो। ब्रस गरेर मुख धोएर सकिसक्यो। यतातिर चाहिँ ब्रस गर्दै हुन्छ, मुख धुँदै हुन्छ। मेरो चाहिँ सरसफाइ पनि भयो, भाँडा पनि माझेर भ्याइसक्यो। अब म पनि ब्रस गर्छु। ओके। भैँसी अरे। तिमी गर, यी गर, ए होइन, आ गर, यी गर, भैँसी। ल, यसैसँग अब आजको भ्लग पनि इन्ड गर्छु। अहिलेसम्म हेर्नुभएकोमा, माया दिनुभएकोमा हजुर सबैजनालाई धन्यवाद। यसरी नै माया साथ सपोर्ट दिइराख्नुहोला। Bye bye, thank you for watching.
Thank you for watching.